संविधानको धारा 168 को उपधारा 2 बमोजिम दीर्घ सोडारीलाई सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्त गर्दै प्रदेश प्रमुख नजिर मियाले बिहिबार नै पद तथा गोपनीयताको शपथ गराएका छन्। निवर्तमान मुख्यमन्त्री कमलबहादुर शाह भने शपथ ग्रहणको कार्यक्रममा सहभागी भएनन्। हाल 52 सदस्य रहेको प्रदेशसभामा सरकार गठनका लागि 27 सदस्यको समर्थन आवश्यक पर्छ। सोडारीलाई उनको पार्टी समाजवादीका 4 सहित माओवादी र एमालेका 10-10, नागरिक उन्मुक्तिका 2 र स्वतन्त्र सांसद डाक्टर तारा जोशी सहित 27 जनाको समर्थन छ। प्रदेशको संरचनालाई परिमार्जन गर्दै विकासमा गति दिने सोडारीको दावी छ। गठबन्धन दलहरूलाई एकताबद्ध बनाएर लैजाने सोडारीले दावी गरेका छन्।
संरचनाकै बारेमा धेरै समस्याहरू आइरहेका छन्, देखिरहनु भएको छ। प्रदेशले केही गर्न सक्छ है भन्ने कुरा हामीले अघिल्लो चरण पनि काम गरेका छौँ, फेरि पनि काम गर्छौँ। सबै अप्ठ्याराहरूलाई सामना गरेर हामी अगाडि बढ्छौँ। अहिले चाहिँ हामी मिलाइहाल्छौँ। भोलि बिहानै हामी एउटा कार्यदल बनाएको छौँ। बिहान हामी 8:30 बजे मुख्यमन्त्री कार्यालयमा बस्छौँ। बसेर सबै साथ गठबन्धनका साथीहरू, हाम्रो एलायन्सका साथीहरू बसेर सरसल्लाह गरेर अगाडि बढ्छौँ।
मुख्यमन्त्री सोडारीको शपथपछि नागरिक उन्मुक्तिका कैलाश चौधरीले पनि भौतिक पूर्वाधार विकास मन्त्रीको शपथ लिएका छन्। यही समूहकी टीका थापा पनि मन्त्री बन्दैछिन्। उनले सुदूरपश्चिमको समग्र भौतिक पूर्वाधार क्षेत्रमा सुशासन कायम गर्ने बताएका छन्। उन्मुक्ति पार्टीको पुरै समर्थन रहेको बताउँदै उनले चाँडै सरकारले पूर्णता पाउने बताए।
सुदूरपश्चिम प्रदेशको हामीले यो संविधानको नियम अनुसार 168 को धारा 2 बमोजिम सरकार बनाइरहँदा धेरै तानातान त भयो नै, तर अहिले जुन हिसाबले हामीले अब सरकार बनाएका छौँ र यसभन्दा विगतका सरकारले के कसरी काम गर्यो है, त्यसमा चाहिँ ढिला सुस्ती अहिले यसमा चाहिँ हामी जति सकिन्छ सुदूरपश्चिमको हक एउटा समृद्धिका लागि र सुदूरपश्चिमलाई चाहिँ एउटा चिनाउनको निमित्त र सम्भावना के छ त्यसमा चाहिँ टेकेर हामी चाहिँ काम गर्छौँ भन्ने।
सोडारीलाई मुख्यमन्त्री नियुक्त गरिएकोमा नागरिक उन्मुक्तिको रेशम चौधरी पक्षले आपत्ति जनाएको छ। रेशम पक्षले भने यसअघि नागरिक उन्मुक्तिबाट मुख्यमन्त्रीमा 2 सांसदले गरेको दावी पेशमा शनाखत नगरी रद्द गरिएको, नाउपाभित्रको आधिकारिकताको विवादलाई परीक्षण नगरी सांसद संख्या गणना भएको भन्दै आपत्ति जनाएको हो। नागरिक उन्मुक्तिमा दलको नेता कसलाई मान्ने भन्ने विवाद अझै छ। अध्यक्ष श्रेष्ठले घनश्याम चौधरीलाई दलको नेताबाट हटाएर कैलाश चौधरीलाई जिम्मेवारी दिएकी छिन्। घनश्यामले आधिकारिक रूपमा संसदीय दलले चयन गरेको नेता आफू भएको दावी गर्दै सोडारीलाई समर्थन नरहेको पत्र बुझाएका थिए। उन्मुक्तिको आधिकारिक नेता आफै रहेको दावी गर्दै घनश्यामले सोडारीलाई समर्थन नगरेको बताए।
जुन समर्थन दिनुभएको छ त्यो समर्थन नागरिक उन्मुक्ति पार्टीको समर्थन होइन, त्यो एकदमै इलिगल छ र किर्ते छ भन्न हामीले एउटा पत्र बुझाएको छौँ। अबको कदम उहाँ प्रदेश प्रमुखले के फैसला गर्नुहुन्छ हाम्रो कदम केही पनि जवाब दिनुभएको छैन।
के भन्नुभयो जवाफमा उहाँले?
यसअघि सोडारी बाहेक मुख्यमन्त्री हुनुपर्ने अडानमा रहेको एमाले अनन्त समर्थन जनाएको छ, तर तत्काल सरकारमा सहभागी नहुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार दिउँसो निर्देशन दिएपछि संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीमा समर्थन जनाएको पत्र दिएका थिए। सोडारीले काङ्ग्रेसको समर्थनमा मुख्यमन्त्री बन्ने घुर्की लगाएपछि एमाले पनि समर्थन गर्न बाध्य भएको हो, तर अहिले नै सरकारमा नजाने एमालेको ठम्याइ छ।
सुदूरपश्चिम प्रदेशमा केन्द्रीय सत्ता गठबन्धनमा रहेका चारवटा राजनीतिक दलहरूको समर्थनमा नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी, माओवादी पार्टी र नेकपा समाजवादी केन्द्रको सहकार्यमा हिजो मात्रै नयाँ प्रदेश सरकार निर्माण भएको छ र नेकपा एमाले तत्काल सुदूरपश्चिमको प्रदेश सरकारमा नजाने औपचारिक निर्णय गरेको चाहिँ छ।
मुख्यमन्त्रीमा सोडारी नियुक्त भए पनि विश्वासको मत पाउनेदेखि सरकार टिकाउन उनीमाथि सङ्कटै सङ्कट छन्। सोडारीमाथि अख्तियारमा मुद्दा परी सम्पत्ति शुद्धिकरणसम्म पुगेकाले पनि एमाले उनको विकल्प खोजेको थियो। यही मुद्दाले सोडारीलाई समस्या गर्ने एकातर्फ देखिन्छ भने अर्कातर्फ नागरिक उन्मुक्तिभित्रको समस्याले पनि मुख्यमन्त्री पद जोगाउन सकस। अर्कोतर्फ एमाले सरकारमा नजाने निर्णय गर्नुले सोडारीलाई विश्वासको मत दिन्छ भन्न पनि सकिन्न। यसकारण सोडारीको मुख्यमन्त्री पद केही दिनका लागि मात्र हुन सक्ने जोखिम देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।